अहिले चाहिँ म खनारतिर छु। अब यहाँबाट लोड गरेर काठमाडौँको लागि निस्किन लागिरहेको छु भने हाम्रो अहिले यो समयमा चाहिँ प्रदीप गुरु आउनुभएको छ, हाम्रो ओखलढुङ्गे राइडर होइन टिकटकमा। अनि लोड गर्नको लागि अहिले सँगै गइरहेछौँ। उहाँको आज काम छैन रे भनेर अनि एकैछिन अब धेरै लाग्यो, एक दुई घन्टा लाग्ला त्यहाँनिर भन्ने हिसाबले चाहिँ गइरहेको छौँ। अब हेरौँ त्यहाँ गएर अर्को गाडी छ कि छैन, त्यहाँ गएर चाहिँ थाहा हुन्छ। ल है त हजुरहरू, अब यस्तै नै छ। अब यात्रा हाम्रो काठमाडौँको भाडा चाहिँ 34,000 भन्ने कुरा भएको छ। ल है त, यो समयमा चाहिँ अहिले हामी कोशी ब्यारेज पुलले वारिपट्टि छौँ। अहिले चाहिँ म इटहरीबाट काठमाडौँको लोड बिस्कुट लोड गरेर आएको छु। अब अगाडि पुरानो सप्तकोशी पुल आउँदैछ होइन, यहाँ चेकिङ छ क्या, चेकिङ। अब चाहिँ प्रवेश भइसकेको छ होइन। ल है त हजुरहरू, अहिले चाहिँ म पुरानो पुल, पुरानो ब्रिज सप्तकोशीको चढ्दैछु। काउन्टिङ सुरु हुन्छ त्यहाँदेखिबाट। यहाँबाट सुरु हुन्छ 1, 3, 2 छुटिसक्यो, 4 होइन, अलिकति। ल है त हजुरहरू, अहिले चाहिँ म कोशी ब्यारेजको यो पुल, सप्तकोशी पुल तर्दैछु। 56वटा जुन चाहिँ यहाँनिर गेट छ, यो भएको पुलमा तर्दैछु। अहिले म 13 नम्बरको उसमा आइसकेँ, 14। हेर्नुहोस् त, अलिकति अँध्यारो छ है। 22, 23। पानी चाहिँ खै त, पानी त पुरै टिलपिल छ त। अलिकति अब अँध्यारो छ होइन, उज्यालो भए भए यहाँ बडो मजा आउने वाला थियो भिडियो गर्नको लागि, तर त्यस्तै भयो, अँध्यारोमा परियो। ल है त, अब के गर्नु, यस्तै छ। यहाँनिर चाहिँ खुल्ला गरिएको रहेछ। ल पानी कति नम्बर भने 38, 40, 41, 42 पनि खुल्लै, 43 पनि खुल्लै, 44 पनि खुल्लै, 45, 38वटा 45सम्म खुल्ला रहेछ यहाँनिर। गर्दा गर्दै म 50 नम्बरमा आइसकेको छु। 53, 54, 55, लास्ट। यहाँको खाल्डो चाहिँ कहिले नपुरिने रहेछ, जहिले यस्तै छ। यताको ब्रिज यस्तो खालको छ है। अब के कति देखिरहेछ। यहाँतिर चाहिँ पेडा बजार हो यो, सप्तरी फेमस। अलिकति दुई चारवटा पेडा खाएर पेडा।
लड्डु खाएर पेडाको ताक होइन, पेडै पेडा। पहिला पहिला चाहिँ टन्नै हुन्थ्यो, अहिले चाहिँ अलिक कम छ क्या यो पेडा बजार होइन। साउजी कसरी छ अहिले पेडा?
केजी 900।
आधा केजी राखिदिनु। ए ल दाइ, ल है त साथीहरू, अब चाहिँ म यहाँबाट निस्किन लागिरहेको छु। मेरो यात्रा काठमाडौँसम्मको हुन्छ। अब कस्तो छ भने नगए पनि फेरि तिहार आइसक्यो होइन, तिहारले गर्दाखेरि फेरि झमेला छ, त्यसले गर्दाखेरि सरासर जानुपर्ने हुन्छ जस्तो छ। अब अलिकति निन्द्राले के हुन्छ हेरौँ, अर्को गाडी पनि छ सँगसँगै, दुईवटा गाडी लगभग हामी हेटौँडासम्म सँगै हुन्छ होला। ल है त हजुरहरू, अब म चाहिँ लाग्न लागिरहेको छु। यात्रा मेरो लम्बा छ होइन। खुल्दैन त मोबाइल। 8:11 पो गइसकेको छ त, 8:11 गइसकेको छ। अब अगाडितिर गएर खानासाना खानुपर्ने हुन्छ। अर्को गाडी खै कहाँतिर आइपुग्यो। पेडा किनियो, लड्डु हाडा पेडाको ताक भन्थे, यो चाहिँ पेडा नै हो है। त्यही हेर्न पेडा बजार पुरै असली बुढो बाजेको प्रसिद्ध पेडा बजार रे, पेडा भण्डार रे होइन। धेरै भयो है, म यो बाटोमा नआएको चाहिँ धेरै भइसक्यो। त्यसले गर्दाखेरि आज चाहिँ आधा किलो पेडा किनेर यसो घरतिर गइन्छ होइन। घर त होइन, अब दाइहरूकोतिर गइन्छ। अब हेरौँ कता हुन्छ। टक्क पेडा लिएर जाउँ भनेर चाहिँ मेरो सोच आयो। हेलो सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ हामी उठेर बागमती क्रस भएर चेकिङ। बाफ रे बाफ, यता चाहिँ भने ठिक रहेछ ल। यता अहिलेलाई चाहिँ ठिक छ, एकछिनपछि चाहिँ कस्तो हुने हो के रोक्यो नि फेरि त्यहाँनिर। ब्रेक बढी लाग्ने काम भइरहेछ जस्तो छ गडियाको। ओहो आन्टी त पुरै तर्सिनु भयो। बागमती कहाँ झऱ्यो लेन्स फेरि। ल हेर्नुहोस् है त साथीहरू, यो चाहिँ बागमती हो, काठमाडौँबाट चाहिँ आएको बागमती हो। यहाँ एकदम साह्रो चिसो हावा चल्छ। ल हेर्नुहोस् है त बागमती। ओहो के हो, माछा मार्ने हो क्या हो? यस्तै छ यहाँ। गुरुले चाहिँ सिग्नल पालेको पालै हो। हाँस मत पगली प्यार हो जाएगा। बाल्न बन्द गर पगले, एक्सिडेन्ट हो जाएगा। क्या एनी टाइम सिग्नल बोले बोले।
हजुरहरू हाम्रो यात्रा एकदम निरन्तर भइरहेको छ। हामी चाहिँ अहिले अब चपुर आइपुग्न लाग्यौँ होइन, 2 किलोमिटर बाँकी छ चपुर आइपुग्नलाई। लगभग अब आइसक्यो भने भयो है। यो बाटोको सबभन्दा झमेला भने चाहिँ यही सिङ्गल पुल क्या। अब यहाँ डबल गाडी नै छिर्दैन, अनि झमेला चाहिँ यहाँ छ क्या। उताबाट गाडी सर र बेला आयो भने यतापट्टि रोकेर बस्नुपर्ने हुन्छ, अनि यताबाट हामी गाडी गरेपछि उताबाट गाडी रोकेर बस्नुपर्ने हुन्छ। त्यस्तो छ कन्डिसन।
हेलो हेलो hello, के छ?
हेलो hello, एकदम
के क्यामेरा बोकेर हिँडेछ त के हो?
भिडियो भइरहेछ, भ्लग।
ल ल ल, ओके।
ए नुवाकोटी रुबेन।
ए ल।
ल है त हजुरहरू, यस्तै छ हाम्रो बिहान बिहानकै समयमा है यात्रा गर्न मजा चाहिँ मजा लाग्छ क्या। यो चाहिँ चपुर हो है त हजुर, चपुर धेरै समयपछि आइपुगेको चपुर। यतातिर नि बाटो चाहिँ फराकिलो बनाइदिएछ, पिच बनाएर। यता छेउतिर नि पिच, यता नि पिच भएछ। पहिला आउँदा त थिएन, अहिले आउँदा चाहिँ भएछ है त। गजब लाग्यो, गजब लाग्यो, गजब। किलबिल पाण्डे हेटौँडाको बाघ। अहिले आना ल्याएपछि खानुपर्छ साग। के पारा हुन्छ हेटौँडाको बाघ। यहाँबाट चाहिँ कहाँ जाने बाटो रहेछ। ल्याऊ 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 अब टक्क लाएर निजगढ पुगिन्छ। अनि निजगढदेखिबाट चाहिँ केरै केरा बजार होइन, एकैछिनमा खतरनाक जाम लाग्यो। के को भन्दाखेरि पुलको मुखमा गाडी बिग्रेछ, त्यसले गर्दाखेरि जाम लागिदिएर। यहाँनिर चाहिँ त्यो बेलादेखि अहिलेसम्म पनि बाटो बनेर हिँड्छ क्या यहाँ। तर यो ठाउँमा चोरी हुन्छ है हजुर, सबैलाई जानकारी गराउँदछु। 12 चक्के 10 चक्के गाडीहरूको यो जङ्गल अब यहाँनिर चाहिँ कच्ची छ। अस्ति नै मेरो एकचोटि आजभन्दा पहिला 15-16 महिना अगाडि नै पुरै तिरपाल काटिदिएको थियो कि मान्छे पछाडि पछाडि कुदेर आएर। बिजोक रमाइलो पो छ हौ हजुरहरू। यति बाटो चाहिँ अहिलेसम्म बनाएर हिँड्छ ल। यति त्यहाँ 30 टन मात्र, अगाडि बेली ब्रिज छ, 30 टन मात्र रे, त्यही पनि बन्द गरिसकेछ। 30 टन भनेर के गर्नु अनि यहाँ त अनि ठुल्ठुला टेलरहरू आउँछ अनि कुरा मिलेन नि त। ए पुलै पुल त पुरा निर्माण गर्दो रहेछ, कहिले बनाइसक्यो। अब यहाँ यस्तो खाल्डाखुल्डोमा बिस्तारै हिँड्छ गाडी अनि सामान गायब। साथीहरू यो समयमा हामी पथलैया जङ्गल सकेर अब ए पथलैया जङ्गल भन्दा पथलैया आइपुग्न लाग्यो।
म बेसी
अगाडि पथलैया छ, हामी चाहिँ यता निजगढबाट आउँदाखेरि पथलैया जङ्गल सकियो।
नम्बर बेसी होइन, नम्बर टिप होइन, वाट्सएपमा मेरो वाट्सएपमा छ होइन, वाट्सएपमा मलाई हाल्नु यस्तो हो भनेर देखाउनु, म तपाईँलाई पैसा म त्यति बेला हालिदिन्छु।
अब टक्क लाएर सन्देश गुरु यहाँ बार्गेनिङ गर्दैछन् के कुरामा हो, वाट्सएप के के हो, यस्तै यस्तै कुरा भइरहेछ। उहाँको गुरु हाम्रो सन्देश गुरु गाडी चाहिँ यो होइन, सट्ट लाएर देख्न सक्नुहुन्छ। कतिमा बनेछ यो गाडी? ओहो झापसापमा नि यार खतरा कलर सलर भएछ त गजब। यहाँ चाहिँ लेख्न पर्ने, लेख्न बाँकी होला सायद। अब यस्तै नै छ। उता हाम्रो दादा हुनुहुन्छ। ओहो दादा तपाईँ फ्री हुनुभयो?
घुम्दै फिर्दै हामी आयौँ त हजुर।
घुम्दै फिर्दै आइपुग्यौँ पथलैया जङ्गलमा। के हो खासमा कुरो? यता हाम्रो दादालाई पनि निकाल्यौँ नि त मिडियामा। हेलो दादा, ओहो यस्तो रहेछ, केही फरक पर्छ कि पर्दैन त? अब एउटा यता एउटा यता लागिन्छ है, ठिकै छ। अब हिजो राति त खासै भिडियो बनाइएन, यसमा सर्च गरेर हेर्नु होला हौ है। ल है त साथीहरू, अब चाहिँ हामी निस्किन लागिरहेको छौँ। अब टक्क लाएर निस्क्यौँ है सन्देश गुरु, नरिसाउनु ल, एक्सक्युज मी, नरिसाउनु ल।
के हजुर, ल हस् त हामी छुटौँ। म पनि रौतहट लोड गर्न जान लागेको काठमाडौँको।
अनि हाम्रो युट्युब च्यानललाई केही भनिदिनु न त होइन,
म पनि अब के चाहिँ भन्ने त, राम्ररी जानु होला युट्युब च्यानललाई।
युट्युब च्यानललाई चाहिँ युट्युब च्यानललाई राम्रो रिसाउनु होला। युट्युब च्यानललाई सबैले एकदम
सबैजनाले लाइक सेयर गरिदिनु होला हाम्रो रुबित नादालाई।
ए भनेर हामी निस्क्यौँ होइन त।
हामी
ल है,
अब हामी छुट्दैछौँ।
ल है त, अब छुट्नुपर्ने हुन्छ। अब यो उता काठमाडौँ गएर खाली गर्नुपर्छ अब।
हस् ल, एकदम।
यताबाट जानु बाटो ठिक छ, तपाईँ जाने आँडे हो? ल अहिले तपाईँ र म भेट्नुपर्छ काठमाडौँ ल।
ल म बेलुका आउँछु।
अनि फेरि अर्को ट्रिप नै हान्ने हो?
होइन, लास्ट ट्रिप हो।
ल ल बाई बाई।
ल।
बिस्कोट बिस्कोट
दाइ क्यामेरा धरलाई के लोडो।
बिस्कोट सब्सक्राइब गर है, पछाडि हेर नाम छ। है त हजुरहरू, हामी चाहिँ अहिले त्यो समयमा पथाया एरियाबाट अब एउटाको यात्रा एउटाबाट 50 अर्को बाटो जानुपर्छ होला जस्तो लागिरहेको छ है।
ल है त हजुरहरू, म चाहिँ मकवानपुर गढी पुग्नु लाग्यो। माथि गएर खानासाना खानुपर्छ। खानासाना खाएर अनि फेरि सरासर निरन्तर यात्रामा हिँड्नुपर्ने हुन्छ है। खाली गर्न भ्याउनुपर्छ कि भनेर हिँडिरहेको छु। बिस्कुट लोड गाडीमा अलिकति वेट बढी हो क्या हो, पछाडि गाडीले त पुरै आस्टन बोकेर हुन्छन्, मलाई भेटाइदिन्छन् के हो कुरो। अहिले उकालोमा फेरि भेटाइहाल्छन्, अचम्मै लाग्यो। हामी चाहिँ यहाँ अहिले मकवानपुर गढी ताप्ला खर्क, यहाँनिरको होटलको नम्बर तपाईँहरूले लिएर फोन गर्न सक्नुहुन्छ। टक्क लाएर खानाको लागि खाना खान सक्नुहुन्छ यहाँ आएर होइन।
दाइलाई हर्न मार्न चाहिएन दाइ।
आए हरन त क्या गाडी आएगा त क्या ब्याग नहीं होगा? ये लाइसेंस लेके आया कि खरीद के लेके आया क्या? रास्ता ऐसा है तो आ जाएगा, बैक करना तो मिलेगा ना। हरन हरन।
ठीक जाए मैं क्या बात
थोड़ा सा उधर
थोड़ा सा आगे।
हाँ वो उधर।